सो हेलो एन्ड नमस्ते सबैजनालाई, welcome to the खेल दृश्य अनि म चाहिँ शिशिर जङ। So today we have one special guest, our regular guest also. Welcome दाई।
Thank you again for having me on your show.
So दाई, हाम्रो नेसनल वुमेन्स टिमले चाहिँ युएफए प्रो लाइसेन्स कोच पाइसकेको छ, Patrick, 20 years plus experience छ। सो यसलाई कसरी हेर्नु भएको छ दाइ?
Definitely a very experienced coach, जुन लेभलमा काम गरेर आइसक्नु भएको छ उहाँले आफ्नो क्यारियरमा, लाइक अल्जेरिया नेसनल टिमको एसिस्टेन्ट कोच प्लस आरबी साल्सबर्गको युथ प्रोग्रामको डिरेक्टर, अनि त्योभन्दा उता हेर्ने नै हो भने मेनली राजा कासाब्लाङ्का जस्तो अफ्रिकाको one of the top level क्लबको टेक्निकल डिरेक्टर भएर आइसक्नु भएको छ। So definitely a huge boost for women's team, यो लेभलको कोच नेपालमा आइराख्दा, आएर काम गर्दा। लाइक पछिल्लो टाइममा पनि काठमाडौँ रेजर्समा पनि उहाँले कोचिङ गर्नुभएको थियो लास्ट सिजन एनएसएलमा, एन्ड डेफिनेटली त्यो लेभलको रिजल्ट एक्सपेक्ट गरेको जस्तो आएन, but still the CV that he brings is very heavy and very solid one into the team.
So त अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने वुमेन्स टिम एउटा हाई लेभलको एक्सपोजर पाइरहेको छ, त्यही लेभलको टिम पनि छ होइन? त्यो लेभलको टिमले यो लेभलको एक्सपिरियन्स कोच पाउँदा चाहिँ त्यसले कतिको हेल्प गर्छ त national team?
Yes, definitely. इन्टरभ्युजहरू नै हेर्ने हो भने अस्ति सावित्रा भण्डारी साम्बाले दिनुभएको इन्टरभ्यूमा पनि उहाँ she was like highly appreciative of this coach. Coach आउनु बित्तिकै धेरै ट्रेनिङ मोडल्सहरू चेन्ज भएको छ, नयाँ चेन्जेसहरू आएको छ सिस्टममा, एन्ड then the process सबैतिरबाट changes भएको छ भनेर भनेको छ। त्यो हुन्छ नै, किनभने एउटा हाई लेभल कोच आएपछि प्लेयर्सहरूले सिक्ने कुराहरू एकदमै धेरै हुन्छ। फुटबलिङ पर्सपेक्टिभ नै चेन्ज गराइदिन सक्छ एउटा हाई लेभल कोच आइसकेपछि। अनि प्लस जुन एक्सपिरियन्स आउनुहुन्छ, मेबी अलिकति टाइम बढी पाएको भए अलिक बेटर काम हुनसक्थ्यो। मेबी वान टू फ्रेन्डली म्याचेसहरू after three nation four nation tournament जुन भएको थियो नेपालमा, त्यसपछि यदि एपोइन्ट भएको भए अझै धेरै कामहरू हुन्थ्यो। बट आउनु बित्तिकै जुन इम्प्याक्ट हुन्छ त्यो प्लेयरहरूको इन्टरभ्यूबाट and then the way things are being processed, हामीले कुराहरू सुन्न जान्छौँ, त्यो कुराहरूमा चेन्जेसहरू देखिन्छ। This is a really good appointment मेरो विचारमा। Let's see how it falls out.
जस्तो दाइ, कोच अलिकति बिग्रियो, यहाँ थोरै मिल्छ है। सो दाइ, कोच अपोइन्ट भइसकेपछि होइन, जस्तो 3 विकको मात्र टाइम थियो नि त, अनि लास्ट टाइम एनएसएलमा नै आएको रिजनले गर्दा, नेपाली फुटबल चाहिँ फलो गरिरहेको रिजनले गर्दा, कोचको कुराहरू सुन्दा चाहिँ नेपाली वुमेन्स प्लेयरहरूले चाहिँ अझै धेरै एक्सपोजर पाउनुपर्छ, बाहिर गएर ठुल्ठुलो लिगहरू खेल्नुपर्छ भन्ने खालको कुराहरू गर्नुभएको थियो होइन? सो हामीसँग यो लेभलको सिभी भएको कोच हुँदा यो अरू प्लेयरहरूले चाहिँ एक्सपोजर पाउने चान्सेस त्यो कसरी हेर्नुहुन्छ त्यसलाई चाहिँ?
अहिलेको सिन हेर्ने हो भने I think there is high chances अझै धेरै प्लेयर्सहरू, लाइक अलरेडी हाम्रो सावित्रा भण्डारी साम्बा जस्तो प्लेयर वर्ल्डको वान अफ the top लिगमै गएर खेलिरहनु भएको छ, and then we have Greek लिगमा खेलेको एन्जिला, who might be going into Turkish league मैले सुनेअनुसार, and then we have Rekha Paudel, एसियाको च्याम्पियन्स लिगकै सेमिफाइनलतिर खेलिसकेको प्लेयर। अनि यो प्लेयरहरू, अझै धेरै प्लेयरहरू जुन गीता, प्रीति, यिनीहरू सबै इन्डियामा पनि प्रोफेसनल लिग खेलेर आइसकेको प्लेयरहरू भयो, एन्ड then Puja Rana, even हाम्रो अन्डर 20को प्लेयर बिर्सना चौधरी हामीले बिर्सिनु हुँदैन, ट्रान्सपोर्ट युनाइटेड एफसीबाट भुटानमा लिग खेलेर आइसकेको छ। सो अब यो प्याट्रिक डिवाइल जस्तो कनेक्सन भएको कोच, लिङ्क भएको कोच, जुन वर्ल्ड फुटबलमै फैलिसक्यो, युरोप, एसिया, अफ्रिका सबतिरै काम गरेर आइसकेको कोच, एजेन्टहरूसँग लिङ्क भएको कोच, यो कोच यहाँ आइराख्दा इफ यो कोचले बाहिर प्लेयरहरू पठाउन सक्छ भने it will be a huge huge positive for us, for the growth of Nepali women's football, किनभने एउटा क्यारियरको अपर्च्युनिटी देख्छ प्लेयरहरूले होइन, बाहिर गएर एउटा प्रोफेसनल लिग खेलेर आफूलाई एज प्रोफेसनल प्लेयर डेभलप गर्ने चान्सेसहरू देख्छ। So I think if the coach has said so, उहाँले प्लेयरहरू यहाँबाट स्क्वाडबाट हेरेर पोटेन्सियली बाहिर सेल गर्नु खोज्नुहुन्छ भने I think this is a really really good news, really huge news.
जस्तो अलिकति कोचको अलिकति ब्याकग्राउन्ड, अलिकति हिस्ट्रीमा जाँदा चाहिँ अलिकति वुमेन्स टिम चाहिँ अलिकति त्यो एक्सपिरियन्स नभएको जस्तो देखिन्छ होइन? त्यसले चाहिँ केही इफेक्ट गर्छ या गर्दैन त एज अ कोचलाई चाहिँ?
वेल, लास्ट प्रेस कन्फरेन्स सुन्ने हो भने कोचले नै भन्नुभएको छ, whether it's under 19 team, under 16 team, youth team, Men's team, women's team, at the end of the day football pitch त्यही हो, it's 11 v 11, maybe quality डिफरेन्सको कुरा आउँछ, त्यो जुन पनि लेभलमा हुन्छ। सो त्यस्तो मेजर फरक त नआउला, बट स्टिल मेबी वुमेन्स फुटबलमा if this is his first, I don't think it is, उहाँको एक्सपिरियन्स नै होला, त्यो कुरामा म अलिकति अवेर भएन, but if this is his first attempt, अलिकति कम्प्लिकेसन्स मेबी आउनु सक्छ, मेबी आउनु सक्दैन, त्यो भन्न सकिन्छ। But at the end of the day he is a very experienced coach, होइन? सो I think उहाँको एक्सपिरियन्सले नै धेरै जस्तो कुराहरू यसमा कभर गरिहाल्नुहुन्छ। बाई the way, हाम्रो यही टिमसँग काम गरिराखेको एज हेड कोच राजेन्द्र तामाङ नै हुनुहुन्छ उहाँको assistant coach. So if त्यो कुराहरू, त्यस्तो कुराहरू आउँछ भने he will be aware and he will already notify his head coach, so यस्तो यस्तो कुराहरू यसलाई यसरी ह्यान्डल गर्नु मिल्छ भने।
Assistant coach.
So I think this kind of thing, it will get sorted if this kind of issues will arise. So okay दा, अब हामी अलिकति कोचको ट्याक्टिकल पार्टतिर जाऊँ होइन। सो हाम्रो कोचको चाहिँ ट्याक्टिकल फिलोसफी कस्तो छ अनि कोचिङ ल्यान्डस्केपहरू चाहिँ कस्तो छ त दाइ? कोचले चाहिँ कस्तो टाइपको गेम खेलाउन चाहिँ अलिकति रुचाउँछ दाइ? सो मैले अलिकति यो कोच एपोइन्ट हुनु बित्तिकै अलिकति रिसर्च गरेको थिएँ। त्यो रिसर्चमा चाहिँ उहाँको मैले आफ्नो पर्सनल वेबसाइट थियो होइन, patrickdewailde.com or something like that। अनि त्यो वेबसाइट भिजिट गर्दाखेरि मैले उहाँको एउटा कोचिङ फिलोसफी अथवा गेम मोडल फिलोसफीको एउटा डकुमेन्ट पाएको थिएँ। सो त्यो डकुमेन्ट स्टडी गर्दै गर्दा उहाँको मेन मेजर फोकस भनेको के थियो भन्दाखेरि, let me, okay, so the core philosophy is ball possession राखेर dominance, creativity and always playing forward खालको फुटबल खेल्ने। अनि फर्मेसन र स्ट्रक्चरको कुरा गर्ने हो भने त्यहाँ उहाँले 4-3-3 नै अप्रोच राख्नु भएको छ आफ्नो, with one pivot and two advance laying midfielders। अनि इन पोजिसनको कुरा गरौँ, सो बेसिकली उहाँको मैले स्टडी गर्दै गर्दाखेरि त्यो डकुमेन्टमा उहाँको अप्रोच चाहिँ कस्तो छ भन्दाखेरि मोस्ट डेभलप्ड युरोपियन फुटबलिङ मेथोडोलोजिसमा छ, बिल्डिङ अप फ्रम ब्याक होइन, प्रोग्रेसन फेज, मिडल थर्डमा बढी पोजिसन राख्ने and then try to play around the block आफ्नो ओपोजिसनको, अनि maybe look for in behind, always forward passing, त्यस्तो कुराहरू पाएको थिएँ। तर एउटा नोटिसेबल कुरा के थियो भन्दाखेरि the focus on transition. So अहिले हामीले मोडर्न कोचिङमा जस्तो डिजर्बी अनि जोजे मरिनो भयो, इभन युर्गन क्लप, यो कोचेसहरू कस्तो हो भन्दाखेरि यिनीहरूले मोर फोकस अन ट्रान्जिसन, जुन काउन्टर एट्याकिङ सिचुएसन हुन्छ, पोजिटिभ ट्रान्जिसन, नेगेटिभ ट्रान्जिसन, यो कुराहरूमा अलिकति बढी फोकस हुनुहुन्छ जस्तो लाग्छ।
सो दाइ, मलाई अलिकति एक्साइटेड लाग्यो होइन। जस्तो नेपालले अब उज्बेकिस्तानहरू जस्तो क्यालिबरको टिमसँग खेल्दा चाहिँ नेपालले त त्यो लेभलको पोजिसन त राखेर खेल्दैन। सो त्यो कन्डिसनमा चाहिँ कोचको त्यस्तो केही छ दाइ?
यस, आउट अफ पोजिसनको पनि उहाँले यो डकुमेन्टमा राख्नु भएको थियो आफ्नो कुरा। So out of position, like I said, European standard फुटबलमा जे चलिरहेको छ अथवा अहिले मोडर्न स्ट्यान्डर्ड फुटबल नै भनौँ न यसलाई, because this is the football that is being played around the world, जहाँ कम्प्याक्ट बस्ने, out of position, maybe 40 मिटर्सको gap not between the lines होइन, म्याक्सिमम् 40 मिटर्स ग्याप राख्ने आफ्नो मिडफिल्ड लाइन र डिफेन्सिभ लाइन, अनि त्यसपछि हाई ब्लक, लो ब्लक अथवा मिड ब्लक राख्ने, अनि इन्टेलिजेन्ट प्रेसिङ होइन, नो ऱ्यास ट्याक्लिङ, इन्टरसेप्सनमा बढी फोकस होइन, intercepting the ball rather than tackling the players, त्यस्तो कुराहरूमा बढी फोकस थियो। अर्को कुरा के थियो भन्दाखेरि this coach Patrick de Wilde, he seems like he works a lot on set piece strategy, set piece ट्याक्टिक्समा पनि फोकस बढी छ जस्तो लाग्छ मलाई, स्पेसली एट्याकिङ सेट पिसमा, डुइङ सम तिन चारवटा एट्याकिङ मनुभर्सहरू राख्ने आफ्नो सेट पिसमा। सो यस्तो कुराहरू सायद हामी हेर्नु पाउँछौँ होला अब हाम्रो वुमेन्स टिममा, if he will apply these things what he wrote in this documents to our women's national team.
So दाइ, यो भइरहँदा होइन, हामीले कोचबाट चाहिँ के के एक्सपेक्टेसनहरू चाहिँ राख्न सक्छौँ कि दाइ? अब के चेन्जेसहरूलाई चाहिँ हामीले देख्न सक्छौँ कि जस्तो लाग्छ कि?
सो त्यो डकुमेन्टमा समराइज गर्दाखेरि कोचले आफैले, I would like to put it in his own words, develop intelligent, proactive and tactically sharp players. So उहाँले चाहिँ यो कुरामा बढी फोकस गर्नुहुन्छ, एउटा प्लेयरलाई चाहिँ कसरी ग्रोथ गराउने, नेक्स्ट लेभलमा कसरी लाने। सो अघिकै क्वेसन तपाईँले सोध्नु भएको क्वेसनमा जान चाहन्छु, लाइक कसरी यो प्लेयर आएपछि हाम्रो जुन यो पोटेन्सियल भएको नेसनल टिममा के इम्प्याक्ट गर्छ। So his main focus is going to be this developing होइन proactive, tactically sharp, forward passing player. Kathmandu रेजर्सबाट मैले ट्रेनिङ गराउँदाखेरि एउटा स्टोरी के सुनेको थिएँ भन्दाखेरि those player जुन प्लेयर्सहरू थियो काठमाडौँ रेजर्समा, उनीहरूले जब जब फरवर्ड पासिङको अप्सन हुँदाहुँदै ब्याक पास खेल्दाखेरि उहाँले चाहिँ त्यो प्लेयरलाई 10 मिनट टाइम आउट दिनुहुन्थ्यो as a punishment, because he wants attack, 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 forward passing होइन, बेकारमा इन्टु the press नखेलाउने, जुन कुराहरू धेरै जस्तो हामीले लास्ट टाइम थाइल्यान्डको गेमपछि पनि डिस्कस गरेको थियो।
यस
So this is a very big positive होइन, यस्तो खालको एउटा फुटबलिङ स्ट्रक्चर आउन लागिरहेको छ and I hope yes this will develop and take our national team, women's national team to the next level.
So okay, अलिकति कोचको सेलेक्टेड स्क्वाडको बारेमा नि कुरा गरौँ, जुन स्क्वाड अनाउन्स भयो हाम्रो प्याट्रिक डेको नेतृत्वमा होइन। सो दाइ त्यो स्क्वाडको बारेमा थोरै कुरा गरौँ न दाइ।
अब स्क्वाडमा भन्ने हो भने look, Nepali women's football scene बुझ्नुपर्छ हामीले सबभन्दा पहिला। There are not many player who can play in the international stage. हामीले लिग गराएर लिग एक इटरेसन लिग गराउनु बित्तिकै हामीले एकैचोटि इन्टरनेसनल लेभलको प्लेयर पाउनु एकदमै गाह्रो छ। दो प्रतीक्षा चौधरी एउटा नयाँ एडिसन भएको छ, एपिएफबाटै खेल्नु भएको उहाँले, I think right back हुनुहुन्थ्यो।
नयाँ यस दाइ,
तर स्क्वाड मोरलेस यही थियो जुन पहिला थियो यो थियो। अझै हामी खुसी के हुनुपर्छ भन्दाखेरि यो स्क्वाडले दिपा शाही, हिरा कुमारी भुजेल, अमिषा कार्की जस्तो मेन प्लेयर्सहरू जुन स्टार्टिङमा परिराख्ने प्लेयरहरू मिस आउट गर्दै गर्दा पनि स्टिल यो स्क्वाडले चाहिँ without any league, without any pipeline एउटा सलिड स्ट्रक्चर होइन, स्टेबिलिटी मेन्टेन गर्न सकिरहेको छ। अब कोचले स्क्वाड सेलेक्ट गर्नुभन्दा पनि this is the squad that he was given जस्तो लाग्छ मलाई होइन, because अरू कुनै अप्सनै थिएन। अब नयाँ प्लेयर्सहरू आएन भनेर मैले कति हाम्रो फुटबल फलोवर्सहरूको पनि त्यो देखेको छु होइन, कमेन्ट्सहरू अनि यताउति देखेको छु।
हो दाइ,
कुरा के हो भन्दाखेरि नयाँ प्लेयर्स ल्याउनु गाह्रो छ, किनभने नयाँ प्लेयर्स if लिगबाट ल्याउने कुरा हो भने first we need to test them in age level, under 16, under 20मा कसरी पर्फर्म गर्छ। आफ्टर वान इन्टरेसन मेबी यो लिग 5 सिजन रेगुलर भएको भए and then we could have pulled out some player directly into national team होइन। बट अहिलेको लागि this was the squad that he was given. अब कुरा के हो भन्दाखेरि यो स्क्वाडसँग उहाँले चाहिँ के नयाँ गर्न सक्नुहुन्छ होइन, के नयाँ गर्न सक्नुहुन्छ that will help us progress into Asian Cup होइन, यो एसियन कप क्वालिफायर हामीले सी थ्रु गर्नुको लागि। So I have no complaints honestly भन्ने हो भने विथ this squad.
हामीले अलिकति हाम्रो फुटबल हिस्ट्री हेर्ने हो भने अब हामीले यसरी फुटबल खेल्न थालेको नियर 4 डिकेड हुन लाग्यो होइन, 1986देखि यता। सो दाइ यो 40 इयर्समा अब हुने प्याट्रिकको डेब्यू गेम अगेन्स्ट लाओस, त्यो नेपालको 100th game हो क्या दाइ। सो अलिकति 4 डिकेड अनि यो 100 गेमलाई अलिकति समराइज गरौँ न दाइ।
Honestly 4 decade र 100 गेम जुन भन्नुभयो त्यसमा चाहिँ 4 डिकेडमा 100 गेम त एकदमै कम हो होइन, फर्स्ट पोइन्ट त त्यो हो।
एक्ज्याक्टली
But still 4 decade 100 game Patrick डिवाइलको लागि I think एउटा अनरेबल कुरा पनि हो, बट त्यो क्यालिबरको कोच 100 गेममा पाउनु भनेको हाम्रो लागि पनि एउटा ह्युज प्लस पोइन्ट पनि हो, किनभने यस we are progressive जस्तो भयो। 40 इयर्समा हामीले लास्ट 10 इयर्समा मात्रै होला, लास्ट डिकेडमा मात्रै होला, more than 50% of the game जुन 50 गेम्सहरू छ हामीले खेलेको छौँ।
या
So yes it is an honour, it is a big occasion also होइन। अनि होपफुली हाम्रो नयाँ हेड कोच प्याट्रिक डिवाइलले रिजल्ट निकाल्न सक्नुहुन्छ त्यो गेममा, जुन I am like going into Laos game, म त 100% नेपाललाई नै फेभरेट्स मान्छु त्यो गेममा, which we will talk more about later in maybe some other video. So anyways, Patrick डिवाइलको लागि this is a very good way to get his debut in women's national team scenario, specially for Nepal. So I wish them good luck and we are excited.
So दाइ जस्तो अब नेसनल टिम त अब अहिले उज्बेकिस्तान गइसक्यो होइन, एएफसी एसियन कप क्वालिफायर्सको लागि, वुमेन्सको लागि।
सो त्यहाँ जानुभन्दा अगाडि जस्तो कोचले भन्नुभएको थियो नि त, जस्तो अनेस्टली हाम्रै सिनेरियोमा बसेर हेर्ने हो भने उज्बेकिस्तानलाई बिट गर्ने त्यसरी not easy त्यो वेमा होइन, जस्तो त्यो टाइपले भन्नुभएको थियो नि त, त्यसलाई अलिकति कसरी गर्नुहुन्छ?
अब अनेस्टली भन्यो भने कोच एकदमै स्ट्रेट फरवर्ड हुनुहुन्थ्यो। उहाँले केही पनि सुगर कोट गर्नु भएन। उहाँले चाहिँ हाम्रो एक्सपेक्टेसन्स रियलिस्टिक राख्नुपर्छ भनेर भन्नुभयो आफ्नो फेयरवेल प्रेस कन्फरेन्समा। त्यहाँ चाहिँ कोचले के भन्नुभएको थियो भन्दाखेरि उज्बेकिस्तान भनेको 51 ऱ्याङ्कको टिम हो, हामी 100 ऱ्याङ्कको टिम हो।
हो,
सो त्यसमा हामीले एकदमै रियलिस्टिक भएर हेर्नुपर्छ, किनभने हामीले उज्बेकिस्तानलाई हराउने सोच्ने हो भने उज्बेकिस्तानले नि नम्बर टूलाई हराउँछ भने।
नम्बर टूलाई हराउन सक्छ।
Yes, okay, so this is उहाँले भन्नुभएको कुरा ठिक हो, because यस कसरी लिने अब यो कुरालाई, अब यसलाई दुई साइडबाट हेर्ने, रियलिस्टिक भएर चाहिँ हेर्नुपर्ने हुन्छ। उज्बेकिस्तान भनेको उनीहरूको मेन्स टिम पनि भर्खरै वर्ल्ड कप क्वालिफाई भएको छ हिस्ट्रीमा फर्स्ट टाइम। अनि उनीहरूको चाहिँ जुन डोमेस्टिक लेभलमा इन्भेस्टमेन्ट छ त्यो नै भनौँ न एकदमै हामी हाम्रो लेभलसँग कम्पेयरै गर्नु, हाम्रो त नन एक्जिस्टेन्ट नै छ अहिले भन्ने हो भने।
यस त
सो त्यो लेभलसँग कम्पेयर गर्नु मिल्दैन भन्ने थियो। एन्ड then honestly हेर्ने हो भने त्यो मलाई लाग्छ कोचले चाहिँ टिममाथिको जुन आइरहेको प्रेसर छ, किनभने टाइम एन्ड एगेन हाम्रो वुमेन्स टिम चाहिँ प्रेसरमा कोल्याप्स हुने कि जस्तो देखिन्छ के, किन वाफमा पनि फाइनलमा प्रेसरमा कोल्याप्स, फाइनल बारम्बार हार्दै गइरहेको साफमा।
कता अलिकति हाम्रो हिस्ट्री हेर्ने भने पनि त्यस्तै त्यस्तै छ नि त।
So in one way maybe most of the के भन्छ त्यो एट्याक्स आफ्नोतिर डाइभर्ट गरेर टिमबाट चाहिँ त्यो प्रेसर हटाएर टिमलाई चाहिँ एउटा रिल्याक्स वेमा राख्नु खोज्नु भएको होला।
एक्ज्याक्टली।
एक्सपिरियन्स कोच हो, कसरी आफ्नो टिमलाई प्रोग्रेस गराउनुहुन्छ। मैले चाहिँ यसलाई त्यो पर्सपेक्टिभबाट हेरेको छु। But as a fan I still expect us or I hope us to beat Uzbekistan. अनि मलाई कता कता हामीले सक्छौँ जस्तो पनि लाग्छ। बट क्वालिटी वाइज हेर्ने हो भने Uzbekistan is like really high level होइन। बट मलाई विश्वास छ हाम्रो टिममा हामी सक्छौँ भनेर। सो मैले चाहिँ त्यही तरिकाले हेरिरहेको छु यसलाई। कोचले चाहिँ प्रेसर हटाउनु खोज्नु भएको आफ्नो प्लेयर्सहरू माथिबाट।
जस्तो यही क्वालिफायर्सको लागि भनेर वान मन्थ अगाडि हामीले थाइल्यान्डसँग फ्रेन्डली म्याच पनि खेलेको थियो नि त। सो दुइटै गेममा हाम्रो साइडमा रिजल्ट त आएन। सो त्यो गेम हेरिसकेपछि त्यतिखेर हाम्रो राजेन्द्र तामाङ कोच हुनुहुन्थ्यो, अहिले हामीले प्रो लाइसेन्स कोच पनि पाइसकेको छौँ। सो वान मन्थ अगाडिको नेपाल र अब हुने नेपालमा चाहिँ तपाईँले के एक्सपेक्टेसन गर्नुभएको छ र यो क्वालिफायर्समा एक्सपेक्टेसन के छ दाइ?
One thing that I am expecting होइन, यो कोच आइसकेपछि लास्ट म्याचसँग कम्पेयर गर्दाखेरि is more forward passing, more attacking play, specially against Laos and Sri Lanka होइन। अननेसेसरी ब्याक पासहरू म नदेखौँ भन्ने मेरो एक्सपेक्टेसन छ, जुन हामीले लास्ट टाइम एनालिसिस गर्दाखेरि पनि कुरा गरिसकेको थियौँ।
यस दाइ।
अनि more better utilization of Sabitra Bhandari होइन, एउटा स्मार्ट वेमा सावित्रा भण्डारीलाई हामीले फाइनल थर्डमा युटिलाइज गरौँ। Maybe more better role for Rekha Paudel. अनि त्यसपछि हाम्रो मिडफिल्डरहरू मोर होइन कम्बिनेसन प्लेहरू बढी देखाउँ भन्ने कुरा हो। So definitely I think there will be very huge difference from last match, but still let's see हामीले क्वालिटीमा चाहिँ कहाँ लेभल अप गर्न सक्छौँ एगेन्स्ट उज्बेकिस्तान, because अघि तपाईँले भने जस्तै उज्बेकिस्तानसँग हामीले सायद त्यति धेरै बल राख्दैनौँ होला। सो त्यति बेला हाम्रो डिफेन्सिभ डिसिप्लिन के हुन्छ, त्यति बेला हामीले कुन स्ट्रक्चरमा होइन मेन्टेन गर्छौँ, जुन हामीले कुरा गरेका थियौँ त्यहाँ प्रेसिङ गर्दाखेरि दुईवटा लाइनको होइन प्रेसिङ लाइनको ग्यापहरूको डिस्टेन्स कति थियो, तिनीहरूको बारेमा त्यो कुराहरू चाहिँ एकदमै मेन्टेन्ड हुन्छ कि जस्तो लागिरहेको छ मलाई। So I have expectations, yes, these are my expectations from this game.
So okay दाइ, तपाईँले जुन यस्तो राम्रो कुराहरू गर्नुभयो, सो ठ्याक्कै हाम्रै फेभरमा आओस् दाइ रिजल्ट होइन। So best wishes for the Nepal from our side दाइ।
Best wishes, एकदम good luck, good luck, I hope.
हामी यसरी नै वुमेन्स टिमको एएफसी एसियन कप क्वालिफायर्सको अरू अपडेटहरू लिएर आउनेछौँ। खेल दृश्य हेर्दै गर्नुहोला। Thank you so much.